नए रंग रूप और नए अंदाज के साथ।
सरकार, प्रशासन लगायत विभिन्न विभागहरू आफ्नो क्षेत्रवासीलाई सुरक्षा दिन साथै ठाउँलाई सुरक्षित अनि सुव्यवस्थित बनाउन तत्पर छन् अनि धेरै रकम पनि खर्च गरिरहेका छन्। तर के सार्वजनिक विकासको निम्ति खर्चिरहेको रकमको सही प्रयोग भएको छ त? सार्वजनिक पैसा कतै बर्बाद त भएको छैन? नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। कुरा गरौँ हिमाली राज्य सिक्किमको। सिक्किमलाई एउटा स्वच्छ पर्यटकीय स्थल मानिन्छ। अन्य राज्यमा झैँ हालमा सिक्किममा पनि ट्राफिक समस्या बढेर गइरहेको देख्न सकिन्छ। यसरी नै सिक्किमको राजधानी गान्तोकमा पार्किङको व्यवस्थालाई सुगम बनाउन सम्बन्धित विभागले विभिन्न युक्तिहरू अपनाइरहेको छ। यसै क्रममा कुरा गरौँ सिक्किमको राजधानी गान्तोकको मुटु मानिएको एमजी मार्गको, जो स्थानीय अनि विभिन्न देशी विदेशी पर्यटकहरूको निम्ति आकर्षणको केन्द्रबिन्दु हो। यसै एमजी मार्गको नयाँ बजारमा मानिसहरूले अधिकतम 1 घण्टासम्म वाहन खडा गर्न सक्छन्। 1 घण्टा भन्दा अधिक समय वाहन राखिए कानुनी कारवाही गरिन्छ। यसरी वाहन राखिन तोकिएको समय अवधि जाँच गर्न सुविधा हेतु उक्त क्षेत्रमा पार्किङ लट सेन्सर लगाइएको छ, जसको माध्यमबाट कुन ठाउँमा वाहन खडा गरेको कति समय भयो भन्ने विषयमा विभागलाई कार्य गर्न सुगम हुने गर्छ। यसरी व्यवस्थित ढङ्गमा पार्किङ समस्या समाधान गरिनु त खुसीको कुरा हो, तर पार्किङ लट सेन्सरको प्रयोग साँच्चै नै सिक्किमवासीलाई लाभदायक भयो त? यस विषयमा हामी छानबिन पछि नै यहाँहरूलाई अवगत गराउनेछौँ। तर हालमा भने पार्किङ लट सेन्सरमा खर्च गरिएको रकम सार्वजनिक पैसाको बर्बादी भन्दा दुई मत नहोला। यहाँहरू सोचिरहनु भएको होला, पार्किङ लट सेन्सर कसरी पब्लिक मनीको वेस्टेज हो त भनेर। हालमा गान्तोकको एमजी मार्गमा रोडको नयाँ कार्पेटिङ गरिने कार्य चलिरहेको छ, जहाँ पहिलेबाट नै बिछ्याइएको अथवा फिक्स गरिएको पार्किङ लट सेन्सरलाई कसरी तोडेर निकाल्ने कार्य भइरहेको छ त यहाँहरू हेर्न सक्नुहुनेछ। यहाँहरूले देखिहाल्नुभयो, यसरी तोडेर निकालिएको पार्किङ लट सेन्सरलाई पुनः प्रयोग गर्न त सकिन्न। यहाँहरूलाई अवगत गराउन चाहन्छौँ, भर्खरै यहाँहरूले जबरजस्ती तोडेर निकालिएको जुन पार्किङ लट सेन्सर देख्नुभयो त्यो लगाइएको 1 साल पनि भएको छैन अनि 1 वर्ष पनि नभएको सेन्सरलाई व्यवस्थित ढङ्गमा निकालेर पुनः प्रयोग गर्न पनि त सकिन्थ्यो होला। तर हालमा त अवस्था विपरीत देखिन्छ। यसलाई श्रमिकहरूले जबरजस्ती तोडेर जताभावी फ्याँकिरहेका छन् भन्ने धेरै ठाउँमा यसको माथिबाट नै कार्पेटिङ गर्ने कार्य भइरहेको छ। अब फेरि पनि यस ठाउँमा पार्किङ लट सेन्सर लगाउन परे नयाँ सेन्सर लगाउन पर्ने अवस्था छ, जुन खर्चमा जनसाधारणको निम्ति अथवा स्थानीय विकासको निम्ति नयाँ कार्य पनि त गर्न सकिन्थ्यो। अब यहाँहरू नै भन्नुहोस्, यो पब्लिक मनीको दुरुपयोग होइन र? यो सब त हालमा सिक्किमको एमजी मार्गमा देखिएको दृश्य हो। यस्ता धेरै ठाउँहरू छन् जहाँ प्रत्यक्ष अप्रत्यक्ष पब्लिक मनीको बर्बादी भइरहेको छ। हामी ती सबै जानकारी लिएर पनि उपस्थित हुने नै छौँ। यहाँहरूको क्षेत्रमा पनि यस्तै समस्याहरू अथवा सार्वजनिक पैसाको बर्बादीका यस्ता केही विषयहरू छन् भने निर्धक्क हामीलाई कमेन्ट लेख्न सक्नुहुनेछ। हामी ती विषयहरूलाई पनि एसके लाइभ मार्फत दर्शकसम्म पुर्याउनेछौँ। आफ्नो प्रतिक्रियाहरू राख्न नभुल्नुहोला। अहिलेको निम्ति म निर्दोषिकालाई पनि बिदा दिनुहोस्। यहाँहरू पनि हेर्दै गर्नुहोला एसके लाइभ। धन्यवाद।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन डीपीएमआई में करवा दीजिए।
डीपीएमआई?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। डीपीएमआई के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।